ओम शान्ति। आज हामी राजयोगलाई सुरुमा अभ्यास कसरी गर्नुपर्दछ त्यसको अनुभूति गर्ने गर्दछौँ। धेरैजसो हामीले शरीरलाई देख्ने गर्दछौँ। शरीरभित्र पनि विभिन्न प्रणालीहरूले कार्य गरिरहेका हुन्छन् र त्यसमध्ये पनि हाम्रो जुन प्राणको शक्ति छ, आत्मा छ, त्यो आत्मालाई परमात्माको मिलनमा लिएर जान चाहिँ राजयोग हो र खासमा योग हो। आज हामी त्यसको अभ्यास गर्दैछौँ। अब हजुरले आफूले आफूलाई सजिलो तरिकाले राखिदिनुहोस् अनि बिस्तारै राजयोग आँखा खोलेर गर्ने गरिन्छ। हजुरलाई आँखा पुरा खोल्दाखेरि अप्ठ्यारो लाग्छ भने आँखालाई आधा खोलिदिनुहोस् र आफूले आफूलाई प्राण अजर अविनाशी एउटा शक्ति मान्नुहोस्। दुईटा आँखाको बीचमा अर्थात् भ्रिकुटीको बीचमा, निधारको बीचमा, नाकको फेदमा आफूले आफूलाई स्थित गर्नुहोस्। आफूले आफूलाई दोहोऱ्याउनुहोस्। म एकैछिन राजयोगको अभ्यास गर्दैछु। म अजर अविनाशी आत्मा हुँ। अब म सबैभन्दा सुरुमा आफ्नो शरीरलाई सजिलैसँग राखेर आफ्नो शरीरलाई र शरीरका सम्बन्धीहरूलाई धन्यवाद दिएर उहाँहरूबाट छुटेर म आफ्नो प्राणको परमपिता परमात्मा प्राणेश्वरसँग मिलन मनाउँछु, राजयोग गर्छु। हजुरले यसलाई दोहोऱ्याउनुहोस्। त्यसका लागि आफ्नो म आत्मा हुँ, मेरो शरीरलाई म धन्यवाद दिएर स्थिर राख्छु भनेर भन्नुहोस्। म अजर अविनाशी आत्मा हुँ। शरीर र शरीरका सम्बन्धीलाई म धन्यवाद दिएर म आफ्नो प्राणमा अटल रहेर आफ्नो यो म आत्माको यो शरीरलाई यहीँ छोडेर म आफ्नो परमपितासँग मिलन मनाउन जान्छु, राजयोग गर्ने गर्दछु। आफ्नो शरीरलाई धन्यवाद दिनुहोस्। आफ्ना दुवै खुट्टामा ध्यान पुर्याउनुहोस्। हे मेरा खुट्टाहरू, हजुरले धेरै धेरै सहयोग गर्नुभयो, धन्यवाद। कमरको भाग धेरै धेरै धन्यवाद। पाचन प्रणाली धेरै धेरै धन्यवाद। छातीका अङ्गहरू धेरै धेरै धन्यवाद। दुवै हातहरू धेरै धेरै धन्यवाद। काँध र गर्दन धेरै धेरै धन्यवाद। चिउँडो, नाक, आँखा, कान, मस्तिष्क हजुरलाई पनि धेरै धेरै सेवाको लागि धन्यवाद। मस्तिष्कलाई पनि र कपालका जराहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हजुरले आफूले आफूलाई निवेदन गर्नु, आफैसँग कुरा गर्नु कि म यो शरीर र शरीरका सम्बन्धीलाई यहीँ छोडेर अब म परमधामको यात्रामा जान्छु। परमधाम चन्द्र सूर्यभन्दा धेरै माथि, जहाँ सुनौलो उज्यालो र प्रकाश आइरहेको छ र त्यो ठाउँमा चन्द्र सूर्यको प्रकाश पनि पुग्दैन। परमधाम मेरो परमपिता परमात्मा त्यहीँ निवास गर्नुहुन्छ। अब म उहाँसँग मिलन मनाउनका लागि शरीर र शरीरलाई सम्बन्धीलाई यहीँ छोडेर आफू त्यसतर्फको यात्रामा जाँदैछु। बिस्तारै हजुरले आफ्नो जन्मघरलाई, आफू बसेको स्थानलाई बिस्तारै छोडेर आफ्नो स्थानलाई आकाश मार्गबाट देख्नुहोस्। आफ्नो यात्रालाई बादलभन्दा माथि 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 आनन्दको उडानको यात्रामा लिएर जानुहोस्। बिस्तारै हजुर सौर्यमण्डलमा पुग्दै हुनुहुन्छ। सौर्यमण्डलमा पनि विभिन्न ताराहरू छन्। चन्द्रमा र सूर्यलाई टाढा देख्न सक्नुहुन्छ, महसुस गर्दै हुनुहुन्छ। पृथ्वीबाट धेरै टाढा पुगिसक्नुभयो र चन्द्रमाको मार्ग हुँदै चन्द्रमामा केही क्षण बिसाउनुहोस्, विश्राम गर्नुहोस् र आफूलाई सुखद अनुभूतिले भर्नुहोस्। म अजर अविनाशी चैतन्य आत्मा हुँ। म प्राणेश्वर पितासँग मिलन मनाउनका लागि र शक्तिले भरपूर हुनका लागि म राजयोगको अभ्यासमा यात्रामा छु। चन्द्रमाबाट बिस्तारै आफू माथिको यात्रामा लाग्नुहोस्, जहाँबाट ब्रह्मा, विष्णु, शङ्करका आदि लोकबाट पनि हजुर माथि लाग्नुहोस्, जहाँ हजुरले सुनौलो रातो प्रकाश आइरहेको र हजुर पनि प्रकाशको स्वरूपमा डट अफ लाइटको रूपमा यात्रा गर्दै हुनुहुन्छ। हजुरको अगाडि स्वयं परमात्मा शिव बाबा भगवान उपस्थित हुनुहुन्छ। बाबाले हजुरलाई भन्नुभयो, भगवानले हजुरलाई भन्नुभयो, सुनाउनुहोस् मनको कुराकानी। हजुरले परमात्मालाई आफ्नो मनको कुरा सुनाउनुहोस्, संवाद गर्नुहोस् साइलेन्सको माध्यमबाट। हजुरले सबैभन्दा सुरुमा यो जीवन र जीवनमा जुन यो अभिनयको पार्ट मलाई दिनुभयो त्यसका लागि thank you, धन्यवाद। अब हजुरले आजसम्म भएको समाचार सुनाउनुहोस् र हजुरले आफ्नो आत्मामा सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, ज्ञान र शक्तिका किरणहरू निरन्तर रूपमा शिव बाबाबाट, दिव्य ज्योतिबाट, परम ज्योतिबाट आफ्नो ज्योति आत्मामा निरन्तर रूपमा परिरहेको छ र हजुरले शक्ति प्राप्त गरिराख्नु भएको छ, वरदान प्राप्त गरिराख्नु भएको छ। हजुर भरपूर हुँदै हुनुहुन्छ र निरन्तर रूपमा आफ्नो आत्माको शक्तिलाई महसुस गर्नुहोस्। आत्मा भरपूर हुँदै गइरहेको छ। हजुरलाई दिव्य अनुभूति हुँदै गइरहेको छ। परमपिता परमात्माले हजुरलाई वरदान दिँदै हुनुहुन्छ, अमर भव, विजयी भव र हरेक कार्यमा हजुरलाई जीवनको यात्रामा पुग्ने गरेर वरदानको वर्षा गरिराख्नु भएको छ। अब हजुरले आफ्नो जीवनमा केही दुःख, रोग र शोकहरू छन् भने त्यो परमात्मालाई दिनुहोस्, बुझाइदिनुहोस्, चढाइदिनुहोस्, समर्पण गरिदिनुहोस् र हजुरले महसुस गर्नुहोस्, महात्मा मेरा अवगुणहरूलाई, मैले आफ्ना मनका दोषहरूलाई, दोषी भावनालाई परमात्मामा यी सबै छोड्दैछु। यो मिलनमा मलाई दुःख दिने भावलाई, अवस्थालाई, विचारलाई त्याग्दैछु र म तप्दैछु र मैले प्राप्ति गरिरहेको छु। निरन्तर रूपमा सात प्रकारका किरणहरू दिव्य ज्योतिबाट हजुरको आत्मामा निरन्तर रूपमा परिरहेका छन्। हजुरले अनुभूति गर्दै हुनुहुन्छ र आफ्नो आत्मा भरपूर भइरहेको छ। हजुरले आजको लागि परमात्मा मिलनका लागि परमात्मालाई निवेदन गर्नुहोस् र आफैसँग निवेदन गर्नुहोस्, अब म लौकिक यात्रा फिर्ती सवारीतर्फ अगाडि बढ्छु। परमात्मालाई आभार व्यक्त गर्दै दिव्य अनुभूति आत्मालाई भरपूर महसुस गर्दै बिस्तारै चन्द्रमाको मार्ग हुँदै पृथ्वी लोकको यात्रामा र फिर्ती सवारीमा आउनुहोस्। शङ्कर, विष्णु र ब्रह्माको लोकबाट चन्द्रमामा अवतरण गर्नुहोस्। सौर्यमण्डलको सुन्दर दृश्यलाई अनुभूति गर्नुहोस्। त्यहाँबाट पृथ्वीको आकाशमा आउनुहोस्, नेपाल धरतीको आकाशमा आउनुहोस् र बिस्तारै हजुर आफ्नो निवास, आफू योग गरिरहेको स्थानको आकाशमा आएर बिस्तारै आफ्नो शरीरमा अवतरण गर्नुहोस्। शरीरको भानलाई महसुस गर्नुहोस् र हजुरले पुनः एकपटक आफैमा दोहोऱ्याउनुहोस्, परमात्मा मिलन दिव्य अनुभूति मलाई भयो। मेरो आत्मामा सुख, शान्ति, आनन्द, प्रेम, शक्ति, ज्ञान र पवित्रताका किरणहरू ममा भरपूर भए। यति हजुरले आफ्नो आत्म अनुभूति गर्दै बिस्तारै सामान्य अवस्थामा फर्किने तयारी गर्नुहोस्। दृढ सङ्कल्प गर्नुहोस्, आजको दिन, मेरो यो हप्ता, यो महिना र मेरो बाँकी जीवन हरेक क्षणमा सुखद अनुभूति र म दिव्य उज्यालो लिएर यात्रामा अगाडि बढ्नेछु र आजको दिनबाट म कसैलाई पनि सूक्ष्म हिंसा गर्ने छैन र कसैले गरेको हिंसामा पनि म सहभागी हुने छैन। अब मेरो यात्रामा म सुख दिनेछु, सुखद अनुभूति गर्नेछु, खुसी हुनेछु, म हरेकलाई खुसी बाँड्नेछु। मेरो जीवनको यात्रामा म यस्तो जीवनको यात्रालाई अगाडि बढाउनेछु। आजबाट मेरो जीवनमा दिव्य मुस्कान र ज्ञानयुक्त अवस्थामा म हरेक कार्यलाई गर्नेछु र हरेक कार्य गर्दाखेरि परमात्मालाई साथमा लिएर, साथमा सम्झेर जीवनको अनुभूतिलाई अगाडि बढाउनेछु भनेर दिव्य सङ्कल्प गर्नुहोस्। एकपटक हजुरले आफूलाई सघाउने आफ्नो प्रकृतिलाई पनि आभार व्यक्त गर्नुहोस्। परिवारका सदस्यलाई सबैलाई धन्यवाद भन्नुहोस्। अनि अब बिस्तारै हजुरले आफ्नो शरीरमा पनि फेरि दिव्य सङ्कल्प गर्नुहोस्। मेरो शरीर चङ्गा भएको छ, निरोगी भएको छ। अब म यो शरीरलाई आजबाट दिव्य कर्ममा लिएर जान्छु, ईश्वरीय कार्यमा व्यस्त राख्छु। हजुरले थोरै इमेजिनेसन र भिजुअलाइजेसन अर्थात् आज म कसरी मेरो जीवनलाई अगाडि बढाउँछु भनेर थोरै दृष्टिको पनि मद्दत लिन सक्नुहुन्छ, सङ्कल्प पनि गर्न सक्नुहुन्छ। केही समय यथास्थानमा यथास्थितिमा दिव्य मुस्कानसहित रहनुहोस् र आफ्नो समय लिएर बिस्तारै सामान्य अवस्थामा फर्कन सक्नुहुन्छ। ओम शान्ति।